आजको कार्यक्रममा तपाईलाई स्वागत छ। आज मसित रहनुभएकोमा धन्यवाद। हामी यो कार्यक्रममा मन र विचारको शक्तिबारे कुरा गरेका थियौँ। अब भने आज हामी शान्तिपूर्ण विचारबारे कुरा गर्नेछौँ। बाइबलमा लेखेको छ कि हामी शान्तिका अनुयायी हौँ र शान्ति नै हाम्रो जीवनका सबै कुरा निर्णय गर्ने मध्यस्थकर्ता हुन्। कहीँ तपाईँको शान्ति कतै हराएको छ कि? के तपाईँले कसैलाई मेरो शान्ति कतै हराएको छ भन्नुभयो कि वा म मेरो शान्ति फिर्ता चाहन्छु भन्नुभयो कि? यदि तपाईँ शान्ति चाहनुहुन्छ भने तपाईँले जे सोध्दै हुनुहुन्छ त्यसबारे सोच्न जरुरी छ, किनभने यदि तपाईँसित शान्तिपूर्ण विचार छैन भने तपाईँले जीवनमा शान्ति पाउन सक्नुहुन्न। कतै नजानुहोला, ब्याटलफिल्ड अफ the माइन्डको बारेमा यो सन्देशमूलक कार्यक्रम जारी रहनेछ। हामीले होसियारपूर्वक आफ्नो विचार छान्न सक्ने र शैतानलाई हाम्रो दिमागमा फोहोर थुपार्नबाट रोक्न कहिले सक्छौँ? फोहोर थुप्रियो, फोहोर रित्तियो। किल्ला त्यो ठाउँ हो जहाँ शत्रुको दबाव परेको छ। यदि शैतानले तपाईँको व्यवहार तपाईँ विरुद्ध र परमेश्वर विरुद्ध अनि धनतिर, भोजनतिर अनि सोचाइ विरुद्ध प्रयोग गर्छ भने त्यसमा उसैको कब्जा हुन सक्छ। तपाईँले एकै पटकमा 1 पाउन्ड फ्युज खानु पर्दैन, प्रत्येक टोकाइमा एक टुक्रा त खाने हो। तर शैतानले भनेका छन् कि मलाई एक टुक्रा मात्र चक्लेट चिप कुकी खुवाएर पुग्दैन। नाइ तिमी सक्दैनौ, नाइ तिमी सक्दैनौ, तिमीले नगर। तपाईँसित आत्मनियन्त्रणको शक्ति छ र तपाईँले एक टुक्रा मात्र कुकी खान सक्नुहुन्छ, दुई टुक्रा खान सक्नुहुन्छ, एउटा कुकी खान सक्नुहुन्छ वा खाँदै नखान पनि सक्नुहुन्छ, किनभने तपाईँभित्र परमेश्वरको आत्मा छ। तर शैतानले उक्साउने छ कि तिमी चुरोट छोड्न सक्दैनौ, तिमी ड्रग्स त्याग्न सक्दैनौ, तिमी यी सब समस्याबाट मुक्त हुन सक्दैनौ, तिमी कुलतबाट कहिले पनि मुक्ति पाउन सक्दैनौ, तिमीले चिनी त्याग्न सक्दैनौ, तिमीले वजन घटाउन सक्दैनौ, तिमी कहिले राम्रो हुने छैनौ, तिमी स्वस्थ हुने छैनौ, तिमीसित पैसा हुने छैन। कुनै पनि कुराले तपाईँलाई मद्दत गर्दैन यदि तपाईँले मुखै फोडेर भन्न सक्नु भएन भने। शैतान, तिमी झुटो हौ र तिमीले मबाट अब केही लुट्न सक्दैनौ। हो, तपाईसित रगत दिएर लिएको जीवन छ। तपाईँ येशूको वंशज हुनुहुन्छ र तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। तपाईँ शिर हुनुहुन्छ, पुच्छर होइन, उच्च हुनुहुन्छ, क्षुद्र होइन। परमेश्वरबाट तपाईँको जीवनको निम्ति राम्रो योजना बनाउनु भएको छ र चाहे अहिले तपाईँ जहाँसुकै हुनुहोस्, तपाईँ त्यहीबाट अगाडि बढ्नुहुनेछ। यूहन्ना 8:31 र 32 लेखेको छ कि यदि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै नै मेरो चेला हौ, तिमीहरू सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। परमेश्वरका वचन त ऐना हो। दोस्रो कोरिन्थी 3:18 हामीले वचनलाई हेर्दा ऐना हेरे जस्तो छर्लङ्ग हुन्छ। एकपटक कल्पना गरौँ कि मेरो अगाडि ठुलो ऐना छ। हामीले बाइबललाई ऐना मान्न सक्छौँ। दिनमा कतिपटक एउटी महिला आफ्नो रूप हेर्न ऐना अघिल्तिर जान्छिन्। तपाईँको अनुहारभरि फोहोर छ भने त्यो कुरा ऐना नहेरिकन थाहा पाउन सक्नुहुन्न। हामीलाई कति असजिलो महसुस हुन्छ जब सोच्छौँ कि ओहो, यानि कि म दिनभरि यस्तै अनुहार लिएर हिँडिरहेँ, मैले त चालै पाइनँ। हामीले ऐना नहेरेसम्म आफू कस्तो छौँ भन्ने जान्न सक्दैनौँ। हाम्रो लुगा कस्तो छ त्यो पनि थाहा पाउनौँ, केही खराबी भए पनि हाम्रो केस कस्तो छ थाहा पाउनौँ, हाम्रो मेकअप उडेको थाहा पाउनौँ। जबसम्म ऐना हेर्दैनौँ केही थाहा पाउँदैनौँ। हामीले वास्तवमै थाहा पाउन सक्दैनौँ कि जीवन कस्तो बितिरहेछ जबसम्म परमेश्वरको वचनको ऐना हेर्दैनौँ। त्यसैले नै हामी सदैव वचनमा रहनुपर्छ, किनभने 5 वर्ष अगाडि राम्रो अवस्था हुन सक्छ र त्यसपछि चिप्लेर नराम्रो अवस्थामा पुगिन सक्छ। यदि तपाईँले नियमित रूपमा परमेश्वरको वचन पढ्नु भएन भने र परमेश्वरको वचन कति महत्त्वपूर्ण छ भन्ने कुरा बिर्सिनु भयो भने आज म जे बताउँदैछु त्यो कुरा जरुरी छैन कि तपाईँले नयाँ प्रकाश होस् जुन तपाईँले कहिले सुन्नुभएको थिएन। मलाई मतलब छैन, चाहे तपाईँले पहिला यो 500 पटक सुनिसकेको भए पनि तपाईँले आज फेरि सुन्नुपर्नेछ। थाहा छ किन? किनभने कुनै कुनै कुरा हामीले धेरैचोटि सुन्नुपर्छ, दोहोऱ्याइ दोहोऱ्याइ। तपाईँको बारेमा थाहा भएन, मलाई पनि अलि राम्रो उपदेशको खाँचो भएको छ। यदि तपाईँले सुन्न चाहनु भएन भने म आफैले पनि सुनाउनेछु। मैले यहाँ हेर्दा के पाएँ भने म परमेश्वरद्वारा येशूको रगतबाट सृजना गरेकी हुँ। मैले यहाँ हेर्दा के पाएँ भने मलाई त्यहाँ सजायको भागी हुनु पर्दैन, किनभने मेरा सबै पापहरू प्रायश्चितद्वारा माफ भइसकेका छन्। तपाईँले आफ्नो बाइबललाई प्रेम गर्नुपर्छ।
तपाईले वचनलाई प्रेम गर्नुपर्छ। तपाईसित शिक्षण टेप, इसाई पुस्तक, सिडी, भिसिडीहरू भएको एउटा व्यवस्थित पुस्तकालय हुन जरुरी छ। यो सब दैनिक जीवनको अनुशासनको रूपमा हुन जरुरी छ। तपाईले कुनै न कुनै रूपमा परमेश्वरको वचन आफूभित्र भरिरहनु जरुरी छ, जस्तो कि पेटभित्र भोजन भरे जस्तै। तपाई उही समस्यासित जुझिरहनु भएको छ। तपाईले खानेकुरा किने जति नै रकम तिरेर परमेश्वरको वचन पाउनुहुन्छ भने त्यो सबैभन्दा राम्रो ठहरिनेछ। कोही कोही यहाँ आउने मन गर्छ तर 2 घण्टा गाडी चढेर आउन चाहँदैन। तर म एउटा कुरा भन्छु कि यदि तपाईँलाई तातो तातो खानेकुरा खान मन लागेको छ भने सहरबाट गाडी गुडाएर भए पनि खानुहुनेछ। मानिसहरूको अल्छी व्यवहार देखेर म आजित भइसकेँ। म यहाँ छु, म आशिष पाउन चाहन्छु। लुकाको 4 अध्याय हेरौँ। तपाई वचनको भोको हुन सक्नुहुन्छ र परमेश्वरको निम्ति भोको हुन सक्नुहुन्छ। उत्साहहीन नबन्नुहोस् र कहिले पनि आत्मिक रूपमा त्यति सन्तुष्ट पनि नहुनुहोस् जहाँ पुगेर तपाईँलाई परमेश्वरको चाहना नै नहोस्। लुका 4:1 येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्किनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उजाड स्थानमा शैतानबाट उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र ती दिनहरू समाप्तिपछि उहाँ भोकाउनु भयो। यहाँ म के देखाउन चाहन्छु भने सबैभन्दा पहिला येशू पवित्र आत्मासित हुनुहुन्थ्यो र उहाँमाथि शैतानले आक्रमण गरे। शैतान तपाईँको जीवनमा दुई पटक पछि लाग्छ। एक पटक तपाईँले सही काम गर्दा र अर्को पटक गलत काम गर्दा। कहिलेकाहीँ यो छुट्याउन कठिन हुन्छ कुन चाहिँ हो। त्यसैले म सधैँ भन्ने गर्छु कि परमेश्वर, मैले केही गलत गरेँ भने ढोका खुल्लै राख्छु, मलाई बताइदिनुहोस्। तर धेरै वर्ष अगाडि जति बेला मेरो जीवनमा समस्या उत्पन्न हुन्थ्यो, हरेक पटक म सोच्थेँ कि यसको अर्थ यो हो कि मेरो विश्वासमा कमी भयो वा मैले शैतानको लागि ढोका खोलिदिएँ। शैतानले धर्मीलाई आक्रमण गर्छन्। बाइबलमा लेखेको छ कि धर्मीलाई नै दुःख दिनेछ। येशू पवित्र आत्मासित रहँदा शैतानले आक्रमण गरे। र कृपया यो पनि याद गर्नुहोस् कि येशू कमजोर नहुँदासम्म शैतान पर्खी बसेर त्यसपछि मात्र आक्रमण गरे, हो कि होइन? यदि आज तपाईँले मेरो अर्को कार्यक्रम नहेर्नु भएको भए म फेरि भन्छु, किनभने मैले इसाईहरूले कायम गर्नुपर्ने सन्तुलन र उचित मात्राको आरामबारे कुरा गरेको थिएँ। तपाईँको स्वास्थ्यको लागि यो महत्त्वपूर्ण छ, तर यो त्यस कारण पनि महत्त्वपूर्ण छ कि तपाईँ शैतानको झुट विरुद्ध टिक्न सक्नुहुन्न। यदि तपाईँको शरीर र मन कमजोर भइसक्यो भने टिक्न सक्नुहुन्न। सम्पूर्ण मानिसहरू अचेल शैतानी बहकाउको दबावमा छन्। कसैले पनि हामीलाई हप्तामा 7 दिन र दिनमा 24 घण्टा राम्ररी बसेको देख्ने छैन। हामी ठिक अवस्थामा रहन सक्दैनौँ। यदि हामीलाई आधा घण्टामा कहीँ पुग्नु छ भने हामी दौडिन्छौँ र सेलफोन लान नै बिर्सिन्छौँ र हामीलाई गाह्रो हुन्छ। वा हामी बिहानै सबेरै 3 बजे उठेर बाथरुम जान्छौँ र इमेल हेर्न बस्छौँ। यसमा अरू समय नलगाउँ, तर तपाईँले कुरा बुझ्नुभयो होला। हामीले मानिसलाई कसरी आफ्नो ध्यान दिने भन्ने सिकाउनेछौँ। तपाईँको शरीर भनेको तपाईँ बसिरहेको घर हो र यदि नष्ट गर्नुभयो भने घर छोडेर जानुपर्ने हुन्छ। तपाईँ कहीँ गएर अर्कालाई आदेश गर्न सक्नुहुन्न। तपाईँले यदि यसलाई नष्ट गर्ने कोसिस गर्नुभयो भने तपाईँ बाहिरिनु पर्नेछ। त्यति मात्र होइन, तपाईँको शरीर भनेको विश्वासीको रूपमा हेर्दा पवित्र आत्माको घर हो। परमेश्वर तपाईँमा बस्नुहुन्छ, तपाईँद्वारा काम गर्न चाहनुहुन्छ। तपाईँले आफ्नो स्वास्थ्य नष्ट गर्नुभयो भने शरीर पनि नष्ट हुनेछ। यो तपाईँ आफैले आफैलाई ठगे सरह हुनेछ। तपाईँले आफ्नोहरूलाई ठग्नुहुनेछ जसलाई परमेश्वरले आशिष दिलाउन चाहनुभएको थियो।
म अब निष्कर्षतिर पुग्दैछु र मलाई विश्वास छ कि एउटा यस्तो सूत्र छ, सायद सबैको लागि नहुन सक्छ, तर मेरो विचारमा धेरैले आफ्नो हेरचाह गर्दैनन् किनभने उनीहरू आफूसित खराब व्यवहार गर्छन् र तिनीहरू आफूलाई यति योग्य ठान्दैनन् कि राम्रो हेरचाह गर्न सकुन्। तपाईँ आफू कामको लागि असल हुनुहुन्छ, केवल कामको लागि, काम काम, सधैँभरि काम, किनभने तपाईँ त्यस्तै माहौलमा हुर्किनुभयो जहाँ तपाईँले काम गरिरहनु भयो भने मात्र उनीहरू तपाईँबाट खुसी हुनेछ। र शैतानले तपाईँलाई के विश्वास दिलाएको छ भने जीवनको आनन्द भनेकै सांसारिक पाप हो। तपाईँले यूहन्ना 10:10 फेरि पढ्न जरुरी छ, किनभने येशूले भन्नुभएको छ कि म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् र भरिएर नपुगेसम्म पाउन् भन्ने हेतुले आएँ। तपाईँलाई थाहा छ म अहिले काम गर्दैछु र यसको आनन्द लिँदैछु। आमेन। शैतानले उहाँमाथि आक्रमण गर्दा येशू पवित्र आत्माको पछि हुनुहुन्थ्यो। शैतानले त्यति बेला आक्रमण गर्यो जब उहाँ कमजोर र थकित हुनुहुन्थ्यो। शैतानले सबैभन्दा पहिला के गर्यो भने, मलाई यो मनपर्छ, शैतानले सबैभन्दा पहिला येशूसित उहाँ को हुनुहुन्छ भनी सोध्ने कोसिस गर्यो। यो हेरौँ, जब शैतानले उहाँलाई भन्यो, पद 3, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यदि तिमीलाई बचावट भयो भने तिमीले किन त्यस्तो प्रेरित गर्यौ? यदि परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ भने तपाईँलाई यस्तो समस्याले किन सताउँछ त? ठिक छ, थाहा छ उहाँ के गर्दै हुनुहुन्छ? उहाँ तपाईँको परिचयमा प्रहार गर्दै हुनुहुन्छ। उहाँले तपाईँमाथि प्रहार गर्दै हुनुहुन्छ किनभने उहाँले यदि तपाईँको अठोट चोर्न सक्नुभयो भने तपाईँको जीवन नै पाउन सकिन्छ भन्ने थाहा पाउनु भएको छ। तपाईँले यो जान्न जरुरी छ कि तपाईँ उहाँको पुत्र हुनुहुन्छ। येशूको रगतद्वारा परमेश्वरमा तपाईँ सृजना भएको कुरा जान्नु जरुरी छ। तपाईँलाई अभिषेक प्राप्त छ र शैतानले कुनै पनि बेला तपाईँको विचारमाथि आक्रमण हुन सक्छ भन्ने कुरा जान्न जरुरी छ। उसले उहाँको परिचयबारे प्रश्न गरेको मात्र नभई येशूलाई उहाँ परमेश्वरको पुत्र होइन भन्ने आरोप लगाएका थिए। र मित्रहरू, तपाईँहरूलाई कहिले यस्तो भएको छ? एकपटक हेरौँ। जब शैतानले उसलाई भन्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। हाम्रो जीवनमा कतिपटक यस्तो हुन्छ कि हामीलाई बाइबलमा लेखिए जस्तै शारीरिक प्रलोभनमा पार्ने प्रयत्न गरिन्छ। मलाई थाहा छ म के गर्छु, मलाई के थाहा छ, म तपाईँलाई एउटा दुईटा कुरा भन्नेछु। हो, मलाई थाहा छ। जोइस मायरको पुस्तकको एक दुई लाइनमा चिन्ह लाउनेछु र घर लानेछु अनि म यसलाई मेरो श्रीमानको लागि खुल्लै छोडेर राख्नेछु। र म मेरो टेपहरू पनि उच्च स्वरमा बजाउनेछु। हो, समस्याबाट मुक्ति पाउन हामीले हरेक ससाना उपायहरू गर्नेछौँ। मलाई थाहा छ के गर्नुपर्छ, मलाई थाहा छ के गर्नुपर्छ, थाहा छ हामी के गर्नेछौँ, हामी यो गर्ने प्रयास गर्नेछौँ, त्यो गर्ने प्रयास गर्नेछौँ, प्रयास गर्नेछौँ अनि के गर्नेछौँ थाहा छ। र आखिरमा हामी परमेश्वर समक्ष पुग्छौँ र भन्छौँ, मैले जानेसम्म सब थोक गरेँ, अब के गर्ने थाहा छैन मलाई। त्यसपछि साथी कहाँ जानुहोस् र भन्नुहोस्, मैले सब थोकको प्रयास गरेँ, मेरो विचारमा अब म प्रार्थना गर्नेछु। त्यो कारुणिक छैन त? कहिलेकाहीँ हामी बढी कारुणिक हुन्छौँ होइन? हाम्रो बचावटको रेखा भनेको प्रार्थना हो र अरू कुरा भन्दा पहिला हामीले प्रार्थना गर्नुपर्छ र परमेश्वरले अराउनु भए जस्तै गर्न सक्नेछौँ। हामीसित उहाँले बोल्नुहुनेछ, तर त्यसको लागि काम गर्नुपर्नेछ र प्रार्थना गर्नुपर्नेछ। परमेश्वरले यसलाई विपरीत बनाउनुहुनेछ। परमेश्वर, म यो काम गर्न चाहन्छु, राम्रो गर्नुहोस्। परमेश्वर, मैले यो काम गरिसकेँ, कृपया राम्रो गर्नुहोस्। पद 3 ध्यान दिउँ, शैतानले येशूलाई भनेको कुरा उसले उहाँको मनमा विचार राखिदिए। शैतानले हामीसित कुरा गर्ने तरिका यही हो। तर मलाई पद 4 मनपर्छ। र येशूले त्यसलाई जवाफ दिनुभयो, यो लेखिएको छ। के लेखेको छ भन्ने थाहा नपाएमा समस्यामा पर्नेछ।
उहाँलाई एउटा उच्च स्थानमा एकै क्षणमा जगतका सारा राज्यहरू देखायो। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सब तपाईँको हुनेछ। शैतानले हाम्रो मनमाथि खेल्ने अर्को एउटा कुरा भनेको यो हो कि यदि हामीले उसित सम्झौता गर्यो भने धेरै थोक पाउनेछ भन्ने हो। सबैले त्यस्तै गर्छन्। यानि कि थाहा छ, यानि कि मलाई थाहा छ यो सम्भवतः 100% सत्य त होइन, तर हाकिमले मबाट गराउन चाहनु भएको छ, तर अरू सबैले गरेका छन्। यो ठुलो कुरा होइन, तर शैतानले भन्छन् यदि तिमीले यो सानो काम गर्यो भने तिम्रो बढुवा हुनेछ र तिमीले मण्डलीको लागि धेरै पैसा दिन सक्नेछौ। शैतानले यस्तो भन्ने छैन भन्ठान्नुहोला, तर हामीले सम्झौता गर्यो भने परमेश्वरको लागि धेरै पैसा पाउनेछ भनेर होइन भन्ने सोच्नुहोला। उसले यस्तै गर्नेछ। मानिसहरू चिट्ठामा धन परोस् भन्ने प्रार्थना गर्छन् ताकि परमेश्वरको राज्यलाई दिन सकुन्। यो राम्रो र भलाइको छ, तर आफूसित जे छ त्यो दिएर सुरु गरौँ, किनभने तपाईँले त्यो दिन नै सक्नु भएन भने चिट्ठै परे पनि दिन सक्नुहुन्न। यस्तो भयो भने कति रमाइलो होला जब सबैले चिट्ठा किन्नेछ वा जुवा घरमा गएर जुवा खेल्नेछ। यस्तो भयो भने कति राम्रो होला जब सबैले समान रकम परमेश्वरको राज्यको लागि दिनुहुनेछ। मलाई थाहा छ धेरैले मलाई पत्र लेख्नेछन्, ती पत्रहरू ल्याउनुहोस्। जे भए पनि उपदेशबाट मुक्ति पाउने समय मसित छैन। शैतानले भन्नेछ तिमीले त्यो लिनुपर्छ, तिमीले त्यो गर्नुपर्छ, तिमीले सम्झौता गर्यो भने यो लिन सक्नेछौ। यो झुटहरूतिर ध्यान नदिनुहोस्। यदि हामीले सब थोक गर्न बन्द गर्यो भने त्यो विवेक विरुद्ध युद्ध हुनेछ। मलाई यो कुराको चिन्ता छैन कि सबैले यस्तै गर्छ। यदि यसो गर्दा शान्ति हुँदैन भने तपाईँले त्यो नगर्नुहोस्। तपाईँले चिनेका सबैले गर्छन्, तपाईँको उपदेशकले गर्न सक्छ, मण्डलीका मध्यस्थकर्ताले गर्छ, जसले गरे पनि मलाई वास्ता छैन। यदि यसमा शान्ति छैन भने उनीहरूतिर नहेर्नुहोस्, तर तपाईँलाई शान्ति महसुस हुँदैन भने त्यो नगर्नुहोस्। मलाई लाग्छ तपाईँ खुसी हुनुभयो। ठिक छ, निर्णय गर्नुभएको छैन? आमेन। हो, मलाई थाहा छ तपाईँले सोच्नुपर्छ। शैतानले येशूको शक्ति दिन्छु भन्न सक्छ, अधिकार दिन्छु भन्ला र यो एक आपसमा साट्ने भन्न सक्छ। यदि तिमीले निहुरेर मलाई एकपटक दण्डवत गर्यौ भने के तपाईँलाई थाहा छ यस्तै तरिकाले शैतान हरेक दिन हामीलाई तुच्छ बनाउने कोसिस गरिरहन्छ। त्यसपछि तपाईँले यदि पुरा पढ्नुभयो भने शैतानले येशूको परिचयमा फेरि प्रहार गरेको देख्नुहुनेछ। यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो कसिङ्गरबाट मुक्त भएर देखाउनुहोस्। हरेक पटक शैतानले येशूलाई केही न केही भनिरहेकै हुन्छ। येशूले जवाब दिनुभयो, यो लेखेको छ, यो लेखेको छ। तपाईँलाई थाहा छ, तपाईँले शैतानलाई जवाब फर्काउन सक्नुपर्छ, किनभने ऊ पृथ्वीमा अझै जीवित छ। हो कि होइन? यो पनि एक प्रकारको लोकप्रियता हो। अचेलको अनौठो रीतिथितिमा जहाँ मानिसहरू परमेश्वरमा त विश्वास गर्छन् तर उनीहरू शैतान र नर्कमा विश्वास गर्दैनन्। के यो सहज देखिँदैन? मलाई नर्कमा विश्वास छैन, तर त्यहाँ जानबाट बचाउन सकिँदैन। धन्यवाद येशू। ऊ चाहन्थ्यो कि येशूले गलत सोचोस् र त्यसैले उहाँको मनमा झुट राख्ने कोसिस गरे, जस्तो कि हामीलाई गर्छ। यो पदको मलाई मनपर्ने कुरा भनेको शैतानले भनेको हरेक कुराको तुरुन्त जवाफ दिनु हो। येशूले भन्नुभयो, यो लेखेको छ।
उहाँले यसबारे सोच्न 3 दिन लाउनु भएन, एकछिन पनि पर्खनु भएन। शैतानले येशूलाई भने, येशूले शैतानलाई जवाफ फर्काए, शैतानले येशूलाई भने, येशूले जवाफ फर्काए। पहिलो पत्रुस 5:9 लेखेको छ कि हामीले शत्रुसित बच्न सचेत रहनुपर्छ। मलाई यो मन पर्यो। मैले यो धेरै वर्ष अगाडि गरिसकेँ र यो अति महत्त्वपूर्ण छ कि हामीले शैतानका झुटहरू विरुद्ध तुरुन्तै सचेत हुनुपर्छ। मलाई आत्मा ग्लानीको समस्याले सताउने गर्थ्यो। हरेक पटक शैतानले ग्लानीको भोज मनाउँदा म त्यहाँ जान्थेँ। उसले मलाई विशेष रूपमा आक्रमण गर्थ्यो र परमेश्वरले मेरो आत्मग्लानीमा काम गर्नुभयो र सिकाउनु भयो, तिमी आत्मग्लानी र शक्तिशाली एकैसाथ हुन सक्दैनौ। तपाईँले एकै ठाउँमा बसेर आफूले पाउन चाहेको कुरा नपाएकोमा दुखी हुने काम रोक्नुपर्छ। यसको अर्थ यो पनि होइन कि मानिसहरूले गरिरहेको प्रहार ठिक छ। उहाँले मलाई यो ठिक छ र म गलत थिएँ भनेर पनि भन्नु भएन। उहाँले केवल भन्नुभयो, मानिसहरूले राम्रो व्यवहार गरेन भन्दैमा आफै दुखी हुन छोडिदेऊ र चाहेको कुरा पाएनौ भन्दैमा दुखी नहुनु। तपाईँ आफैमा दुखी हुन छोड्नुपर्छ, किनभने यसरी दुःख मनाइरहनु भयो भने तपाईँसित उत्थान हुने क्षमता ह्रास हुन पुग्छ। मलाई थाहा छ, मैले परमेश्वरको वचन सुनेको छु। शरीरलाई यसलाई यसो भन्दा हुन्छ कि हामी यात्राबाट घर फर्क्यौँ र भन्थ्यो म गल्फ खेल्न गएँ है, मेरो लागि यो समस्या नै थियो। अहिले म उसलाई जान त दिन्छु, तर 39 वर्ष अगाडि विवाह भएको दाम्पत्यमा के हुन्छ भने सब थोक बदलिदिन्छ। यो पनि होइन कि म उसलाई पहिले जस्तो प्रेम गर्दिनँ, केवल यति हो कि अहिले हेर्ने तरिका भिन्न हुन पुग्छ। अहिले हामीले बहस गर्ने कुरा र पहिले बहस गर्ने कुरा एउटै हो। मलाई विश्वास लाग्दैन। ओहो, म त बौलाई जस्तो हुन्छु र आफ्नै लागि दुखी भइरहन्छु दिनभरि। त्यसैले म बाहिर निस्कन्छु, यस्ता सभाहरूमा भाग लिन्छु र फर्किन्छु र म एलिया जस्तै हुन्छु, जसले बाल अगमवक्तालाई हराएर मरुभूमितिर लागे अनि मर्न चाहन्छु भने। म राम्रो उपदेशक हुन्थेँ बिहिबार, शुक्रबार, शनिबार र अनि आइतबार, सोमबार दिनभरि घरमै बस्थेँ, रुन्थेँ र आफैमा दुखी हुन्थेँ, किनभने हामी घर पुग्न साथ देव गल्फ खेल्न जान्थ्यो। उसले मलाई हेर्नसम्म पनि हेरेन। मेरो के होला? म हप्ताभरि कठिन मेहनत गर्छु र मसित भएको जे पनि दिन्छु, तर कसैले मलाई वास्ता नै गर्दैन। तपाईँको विचारमा के यसले परमेश्वरलाई छुन्छ होला र? यतिले परमेश्वरलाई छुन सक्दैन। यतिले त परमेश्वरलाई रत्तीभर पनि पुग्दैन, तर शैतानलाई पुग्छ। त्यसैले शैतानको लागि तपाईँको जीवनको ढोका खुलै राख्नेछ। र म के भन्दैछु भने तपाईँले त्यहाँ जीवन युद्ध लड्नु पर्नेछ। तपाईँ आफैमा दुखी हुन सक्नुहुन्छ, तर शैतानी भावना र परमेश्वरीय भावनामा होइन। र यसले समस्याबाट मुक्तिका लागि मद्दत पनि गर्दैन। आफ्नो मद्दतको लागि केही गर्नुहोस्। मलाई सुन्दै हुनुहुन्छ? आफ्नो मद्दतको लागि केही गर्नुहोस्। रिसले मुरमुरेर नबस्नुहोस्, किनभने कसैले तपाईँलाई मद्दत गर्ने छैन। आफ्नो लागि आफै गर्नुहोस्। हाम्रो विचारले साँच्चै नै केही भिन्नता ल्याउँछ र जब मैले यो थाहा पाएँ, मेरो जीवन नै परिवर्तन हुन पुग्यो। मलाई सम्झना छ कि मैले सोचेको भन्दा बाहिर केही गर्न सक्दिनथेँ र यो महसुस गर्न एउटा यस्तो प्रकाश भयो कि मैले मेरो दिमाग नै भारी हुने गरी केही सोच्नु पर्दैन र मेरो विचार रोज्न सक्थेँ र मेरो विचारको सिधा सम्पर्क मेरो भावना र कामसित हुने गर्दथ्यो र यसले मेरो पुरा जीवन बदलिदियो। सायद यो तपाईँको लागि नयाँ सत्य हुन सक्छ र सायद तपाईँलाई अगाडि नै थाहा हुन सक्छ, तर तपाईँले फेरि सम्झन जरुरी छ। फेरि एकपटक भनेछु, विचार भनेको बलवान हुन्छ र लाभ उठाउन सक्नुहुनेछ। र यी सबै जानकारी टिप्नुहोला। आफ्नो मन बलियो पार्न थालौँ ताकि यसले गर्दा तपाईँको जीवन सुदृढ हुन सकोस्।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।